करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईँको मुखबाट निस्केका कानुनहरू पालना गर्नेछु।
आमेन।
आमेन।
119 को 88 पढ्नुभयो। तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस्, तपाईँको मुखबाट निस्केको कानुनहरू पालन गर्दछु। कानुन कुनै पनि देशको प्रधानमन्त्री मन्त्रीहरूले कानुन तब पालन, त्यसको संविधानभित्र रहेर कानुन पालन गर्छ, तब त आफ्नो अधिकारहरू सदुपयोग गर्छ, आफ्नो अधिकारहरू चलाउँछ। जबसम्म हामी परमेश्वरको अधीनतामा हुँदैनौँ, जबसम्म परमेश्वरको वचनमा हामी हुँदैन, जबसम्म परमेश्वरको वचनले के भन्छ त्यो वचनलाई हामी खाँदैनौँ, जबसम्म परमेश्वरको अधीनतामा हामी हुँदैनौँ, तबसम्म हामी शैतानमाथि अधिकार गर्न सक्दैनौँ। प्रियहरू, त्यो हामी परमेश्वरको वचनको अधीनतामा हुनै पर्छ। तब हामी मात्रै हामी अरू कामहरू, अरू विश्वासीहरूले, अरू व्यक्तिहरूले प्रार्थना गरिदियो भने हाम्रो प्रार्थना लागू हुन्छ। हाम्रो अगुवाले एकपल्ट सिकाएको थियो कि कोही विश्वासी बप्तिस्मा लिएको छैन भने त्यसले हात राखेर अरूलाई प्रार्थना नगरिदियोस्, गर्नु पनि हुँदैन। हात तब राखिन्छ जब उसले अधिकार सम्पन्न हुन्छ, आशिष तब दिन्छ जसमा आशिष हुन्छ। यसकारण हामी यहाँ वचनले भन्दछ, तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र तपाईँको मुखबाट निस्केको कानुनहरू पालना गर्नेछु। जब हामी अधीनतामा हुन्छौँ, हामी पालन गर्छौँ, तब हामी परमेश्वर अधिकार दिनुहुन्छ। एउटा अझै खण्ड हेर्नेछौँ, पत्रुस 9 के भन्छ 5 को 8 र 9।
रहो, तिमीहरूको शत्रु दियाबलास कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ।
आमेन। सचेत रह, मेरो अधिकार के हो, म कसरी उभिएको छु, कुन ठाउँमा छु, मैले कसरी परमेश्वरको वचन पालन गर्नुपर्छ, ती कुराहरू हामी सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। शैतान एकदम चलाको हुन्छ, एकदम सतर्क भएर बसिरहेको हुन्छ। हामीले कति बेला लडाउँ, कति बेला गिराउँ यसलाई भन्ने एकदम सतर्क भएर सतर्क हुन्छ। तर हामी विश्वासी सतर्क हुन्छ, सबै कुरा प्रभु हुनुहुन्छ नि त, प्रभु हुनुहुन्छ। तर प्रभुले दिनुभएको अधिकार त हामी उपयोग गर्न जानुपर्छ नि त। यहाँ वचन भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाओ खाइहाल्यो भने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारमा तिमीहरूको दाजुभाइहरूले यस्तै कष्ट भोगिरहेको छ। अनि विश्वासी दाजुभाइहरू विभिन्न किसिमको सङ्कटहरू, विभिन्न किसिमको बाधाहरू, विभिन्न किसिमको जाल झिलहरूमा शैतानले फसाइरहेको छ, विभिन्न किसिमको संसारिक कुराहरूमा अधीनमा, परमेश्वरको अधीनतामा बस्नै दिँदैन। यसले विभिन्न किसिमको मिडिया, सोसल मिडियाहरू छ, फेसबुक, ट्विटर, के भन्छ युट्युब, टिकटक, विभिन्न किसिमको कुराहरूले, संसारिक कुराहरूले, हेर्ने कुराहरूले उसलाई शुद्ध रहन दिँदैन, अधीनतामा रहन दिँदैन। यो गरे पनि केही हुँदैन, यो हेरे पनि केही हुँदैन, यो गरे पनि केही हुँदैन, यो हेरे पनि केही हुँदैन, यो गर्दा एकछिनमा हेर्दैमा केही फरक पर्दैन, तर फरक पर्छ, धेरै ठुलो फरक पर्छ। मेरो श्रीमतीलाई मैले भने कि फिल्म हेर्नु हुँदैन, संसारिक फिल्म हेर्नु हुँदैन, तर उसले लुकी लुकी फिल्म हेर्नुहुन्थ्यो। अनि उसले एक दिन सासको समस्या आयो, उसको जिउमा सास दुख्यो, सासको समस्या आयो। अनि मलाई यस्तो छ भएर सास लिन गाह्रो भइरहेछ। अनि हस्पिटल गएर उपचार गराउन गएँ, राम्रो डक्टरमा गएँ। अनि उहाँलाई जाँदाखेरि के भन्छ साइड एकदम वृद्ध व्यक्तिहरूले खाने औषधि दिनुभयो मलाई। के भन्छ, केही उसको जिउमा केही रोग थिएन, ताकि यसलाई निन्द्रा लागोस् अनि सास फुट्ने समस्याहरू नआओस् भनेर। अनि अर्को डक्टर कहाँ देखाउँदाखेरि यसले निन्द्राको औषधि दिनुभएको छ, त्यो जिउमा के कुनै रोग छैन, कुनै उ छैन, त्यो निन्द्राको यसलाई निन्द्रा लागोस् भनेर त्यस्तो कुराहरू दिनुभएको, टेन्सन होला सायद, त्यही भएर उसलाई दिनुभएको। मैले भने तिमीले निरु केही न केही गल्ती गरेकै छौ, यसरी बिमार आउँदैन, कुनै जिउमा कुनै समस्या छैन, कुनै रोग छैन भने तिमीले केही न केही गल्ती गरेको हुनुपर्छ। अनि भएन, मैले केही गल्ती गरेको छैन। अनि ठिक छ, प्रार्थना गर, म पनि प्रार्थना, तिमी पनि प्रार्थना गर, अनि के प्रभु चङ्गाइदिनुहुन्छ भने। एक दिन, दुई दिन, तिन दिन, एक हप्ता हुँदै केही भएन उसले खाएर। मैले भने होइन, तिमीले केही न केही गल्ती गरेर प्रभुसँग क्षमा, मलाई नभने पनि प्रभुसँग क्षमा माग भनेर भन्नु। त्यसपछि उसले भन्नुभयो, मैले भूतको फिल्म हेरेको थिएँ, भूतवाला फिल्म हेरेको थिएँ। तर मैले उसलाई अघि नै चेतावनी दिएको थिएँ कि फिल्म, संसारिक फिल्म नहेर्नु भनेर धेरैपल्ट सम्झाएको थिएँ।
उसले हेरेको भूतवाला फिल्म हेरेको कारण उसको सास रोकिएको थियो। मैले भने आजदेखि यो प्रभुसँग क्षमा माग, बन्द गर, यो रुकेन भने मलाई फेरि भन्नु। फिल्म हेर्न बन्द गर्यो, सासको समस्या अहिलेसम्म भएछ।
Yes, hallelujah.
अधीनता, केही कुरा अगुवाजनहरूले भनिसके पछाडि त्यसको अधीनमा परमेश्वरको वचनले के भन्छ? संसारिक फिल्महरू हेर्नु हुँदैन। तपाईँ संसारको मानिसहरूलाई गएर भन्नुभयो भने फिल्म हेर्नु त के भन्छ? हामीले पागल भन्छ नि त। कस्तो पागल मान्छे, फिल्म हेरेर के फरक पर्छ, के हुँदैन, फिल्म हेर्दैन के बिग्रिन्छ, धेरै ठुल्ठुलो कुरा गर्छ नि त। हामीलाई उल्टै पागल भन्छ, तर रियालिटी त्यो भएन नि त। रियालिटी त्यो भयो, खर्च भयो भने पैसा रुपियाँ खर्च भयो, तर सत्य कुरा के छ त्यसले लुकाइराखेको थियो। जब उसले स्वीकार्यो, प्रार्थना गर्यो, उसको ठिक भयो, अहिलेसम्म उसको समस्या केही छैन। अधीनता, परमेश्वरको वचनमा जब हामी अधीनता हुन्छ, त्यसपछि हामी जब परमेश्वरको वचन आइसक्यो, परमेश्वरको अधीनता हुन्छ, हामीलाई परमेश्वरले केयर गर्न थाल्नुहुन्छ। हाम्रो सबै कुरामा परमेश्वरको हस्तक्षेप जब दिन्छ, परमेश्वरले हाम्रो कुराको वास्ता गर्नुहुन्छ, हामीलाई फिक्री गर्नुहुन्छ। तर हामी आफै परमेश्वरमा हुँदैन भने अरू कुरा हामीमा राज गरिरहेको हुन्छ। हाम्रो दाजुभाइहरू, धेरैजना दाजुभाइहरू रोगी बिमारीबाट ग्रसित, म पनि रोगी बिमारी एक दिन थिएँ। यहाँ के भन्छ, नेसनल जेद्दा मभन्दा बढी सायद कोही दौडेको छैन होला, हस्पिटल गएको छैन होला। यहाँ मलाई कुर्कुच्चामा दुख्थ्यो, युरिक एसिडको कारणले पहिले प्रायः बढी दुख्छ होइन बहिनी, तर मलाई युरिक एसिड 4.4 थियो। पाँचभन्दा पाँच 7.5.7 भयो भने क्रस भयो भने त्यसपछि युरिक एसिडको समस्या देखाउँछ। तर मलाई 4.5 नै मलाई दुखिरहेको थियो। अनि डाक्टरले भन्नु युरिक एसिड केही छैन, तिम्रो जिउमा केही छैन, तर मलाई दुखिरहन्थ्यो। मैले धेरै ठाउँ त्यहाँ गएको छु हस्पिटलमा, कुन हस्पिटल यता गएको छैन, अल रायनमा गएको छु, जेद्दा नेसनल जेद्दामा गएको छु, अलबिदमा गएको छु, सिफामा गएको छु, सबैमा गएको छु। ठिक हो, निको भएन मलाई, केही भएन। मैले वाक्क लागेर मैले भने औषधि केही खाँदैन, म मर्छु, मरोस्, मलाई जे होस् म केही खाँदिनँ। एकजना दिदी मेरो वाट्सएपमा आउनु मेसेज गर्नुभयो, भाइ म तिमीलाई प्रार्थना गर्छु, प्रार्थना गरिदिन्छु, तिमीले पनि परमेश्वरमा घुट्ना टेकेर माग। मैले त गरिदिएको प्रार्थना, तर तिमी आफै प्रार्थना गर्नुपर्छ भाइ। मैले उहाँसँग विषय राखेको थिएँ, तर उसले भने तपाईँ आफै परमेश्वरसँग घुट्ना टेकेर प्रार्थना गर्नुहोस्। म गर्दा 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 गर्दै वचन दावी गर्दा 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 गर्दै म निको भइसकेको छु, म ख्रिस्ट येशू म निको भइसकेको छु। मत्ती 8:17, त्यसपछि यशायाह 53:5, कोरिन्थी पत्रुस 2:24, प्रस्थान 15:26, भजन 103:3, यी सबै वचनहरू, रोमी 16:20, सबै वचनहरू म त मुखमा मैले राखेको छु, सबै म नोट गरेँ, याद गरेँ मैले, अनि घोषणा गरेको गरेँ। जबसम्म मलाई ठिक भएन तबसम्म घोषणा गरेँ। अहिले मेरो कहिले दुख्दैन, जति मासु खाँदा, दाल खाँदा, केही खाँदा दुख्ने दुखेको छैन।
Hallelujah.
अनि त्यही कुरा यहाँ क्यान्ट इहेबनले बुकमा देखाउनु भयो, आफ्नो अधिकार, मेरो अधिकार दुष्टमाथि मेरो अधिकार छ, शैतानमाथि मेरो अधिकार छ, त्यसलाई हामी हकार्नुपर्छ। कसैले तपाईँ प्रार्थना भूत प्रेत लागेको व्यक्तिलाई, रोग लागेको व्यक्तिलाई प्रभु तपाईँको आफ्नो हात राखेर चङ्गाइ गरिदिनुहोस् भनेर प्रार्थना कहिले नगर्नुहोस्। येशूको नाममा त निस्की, येशूको नाममा जा म आज्ञा गर्छु भनेर त्यसरी डाँट्नुहोस्, न कि प्रभु यसलाई चङ्गाइ गरिदिनुहोस्, तपाईँको हात राखिदिनुहोस्, त्यसरी कहिले प्रार्थना नगर्नुहोस्। म निको भएँ, जो दाजुभाइ बिमार हुनुहुन्छ, म येशू ख्रीष्टको कोनाको चोटले म निको भइसकेको छु, म हिल भइसकेको छु, म चङ्गाइ भइसकेको छु, म छुटकारा भइसकेको छु, म मेरो कुनै रोग छैन, यसरी प्रार्थना गर्नुहोस्। म येशू ख्रीष्टको कोनाको चोटले म निको भइसकेको छु। कसैमाथि प्रार्थना गर्नुहुन्छ भने त वचन दावी गर्नु, अख्तियारपूर्ण दावी गर्नु। अख्तियार भनेको अधिकारसहित दावी गर्नु। तब जब तपाईँ बोल्नुहुन्छ परमेश्वर काम गर्नुहुन्छ। सबै कुरा परमेश्वर बोलेर काम भएको सृष्टि भएको छ। न कि प्रभु तपाईँको हात राखिदिनुहोस्, यो छुटकारा होस्, चङ्गाइ गर्नुहोस्, त्यसरी नगर्नुहोस्। तपाईँसँग परमेश्वरले अधिकार दिनुभएको छ। आफैलाई परमेश्वरको त्योभन्दा पहिले त आफैलाई परमेश्वरको अधीनतामा राख्नुहोस्। म आफै भित्रभित्र म पापमा छु, शराबमा छु, केही कुराहरू भित्रभित्र गुपचुपमा गइरहेको छु, अनि तब तपाईँ परमेश्वरको वचनलाई दावी गर्नुहोस्, तपाईँलाई उल्टै तपाईँमा त्यो शैतानले अट्याक गर्छ, गर्छ, गर्छ। जब तपाईँ परमेश्वरको नजदिकतामा हुनुहुन्छ, परमेश्वरको अधीनतामा हुनुहुन्छ, तपाईँभित्र कुनै पाप छैन, कुनै गलत काम गर्नुभएको व्यभिचारमा छैन, कुनै कुरामा गलत तपाईँमा छैन, तब तपाईँ दावी गर्नु, तब तपाईँको वचन अधिकार लागू हुन्छ। न कि तपाईँ भित्रभित्र पापमा हुनुहुन्छ, कुनै गलत काम गरिरहनु भएको छ, तब प्रार्थना गर्नुभयो भने तपाईँले उल्टै झन् समस्या बढ्छ। तपाईँ पावलले भूतहरू धपाउँदै गर्दाखेरि सिमोन पत्रुसले जादु गर्दै देख्नु भएको थियो, अनि पावलले जस्तै नाटक गरेर त्यसले पनि भूत येशूको नाममा, म येशूको नाममा त भूत निस्के भनेर आज्ञा दिएको छ। अनि भूतले के भनेको छ, म येशूलाई चिन्छु, म पावललाई चिन्छु, तर तिमी चाहिँ को हो?
अनि त्यति भन्दै लछार पछार गरेर नाङ्गे झारबाट पठाएको छ। प्रेरितको पुस्तकमा तपाईँ पाउनुहुन्छ। त्यस्तै प्रभुको छोराछोरीले, परमेश्वरले, शैतानले पनि जान्दछ। तपाईँ कस्तो हुनुहुन्छ भित्रदेखि, कस्तो स्वच्छ हुनुहुन्छ, शैतानले जान्दो रहेछ। एकजना म पास्टरको अगुवाको के भन्छ टेस्टमोनी सुन्दाखेरि एकजना मोटो व्यक्ति आउनुभयो अगुवाले, अनि येशूको नाउँमा शैतानलाई लागि हात राख्नुभयो, प्रार्थना गर्नुभयो, अरे शैतान जा भनेर। अनि शैतानले के जवाब दिनुभएको छ उसलाई थाहा छ तपाईँले? तर त मेरो आयो अधीनमा छ, मलाई त्यसले हकार्छ, तर पनि त मेरै अधीनमा छ अनि मलाई हकार्छ। भन्नुको मतलब शैतानले उसको सबै रहस्य उसले पाप गरेको हुनुपर्छ। जबसम्म परमेश्वरको तपाईँ अधीनमा बस्नुहुन्न, जबसम्म परमेश्वरको दायराभित्र तपाईँ हुनुहुन्न, तबसम्म तपाईँ शैतानमाथि कुनै अधिकार तपाईँको हुँदैन। झन् उसले तपाईँमाथि अधिकार जमाइरहेको हुन्छ। हामी 3 महिनासम्म एकजना सरलाई हामी प्रार्थना गरेको छौँ कन्टिन्यू, साँझ बिहान 3 महिना। म नेपाल बस्दा 4 महिना छुट्टी गएको बेला 1 महिना 2 महिना 3 महिना साँझ बिहान साँझ बिहान प्रार्थना गर्न जान्थ्यो। अहिले ऊ कम्प्लिट चङ्गाइ भइसक्यो, परिवार प्रभुमा आउनु भएको छ। हामी सधैँ अधिकार दावी गर्थ्यौँ, वचनको लागि प्रार्थना गर्थ्यौँ, उसले उत्साह दिन्थ्यो। परमेश्वरको जबसम्म अधीनतामा बस्नुहुन्न प्रियहरू, तपाईँमा केही कुरा हुन्छ, तपाईँबाट केही कुरा हुन्छ भने आशा नराख्नुहोस्। आफ्नो पापहरू भित्रभित्र केही गुप्त पापहरू त्याग्नुहोस्। प्रभु म आफ्नो क्षमा माग्छु, म तपाईँको वचनको अधीनतामा बस्छु, तपाईँको अधिकारहरू दावी गर्छु। तपाईँ भित्रभित्र गुप्तको पापहरू, गलत कामहरू, गलत विचारहरू, गलत किसिमको कामहरू गरिरहन्छ, त्यो कामहरू छोड्नुहोस्। परमेश्वरको वचनको नजदिकतामा आउनुहोस्, त्यसपछि आफ्नो अधिकारहरू दावी गर्नुहोस्। कोही नैतिकता पतन भएको व्यक्तिहरूलाई सरकारको प्रमुखहरू बनाउँछ? बनाउँदैन नि त। भ्रष्ट भएको व्यक्तिहरूलाई, नैतिकता पतन भएको व्यक्तिहरूलाई, कानुनले अयोग्य ठहराएको व्यक्तिहरूले सरकारको प्रमुख बनाउँछ? बनाउँदैन नि त। त्यस्तै परमेश्वरको वचनको अधीनता, परमेश्वरको वचनको विरुद्धमा जाने व्यक्तिहरूले परमेश्वर आफ्नो अधिकार दिनुहुन्न थियो। तपाईँहरू त्यो कुराहरू जबसम्म लागू गर्नुहुन्न तपाईँ आफ्नो जीवनमा, मेरो जीवनमा, तपाईँको जीवनमा जबसम्म तपाईँ परमेश्वरको नजदिकतामा आउनुहुन्न, परमेश्वरको अधीनमा आउनुहुन्न, तबसम्म परमेश्वरको वचनमा तपाईँको कुनै अधिकार हुँदैन। जति कराए पनि, जति चिच्याए पनि केही हुँदैन, झन् तपाईँलाई खराबी आउँछ। आजदेखि तपाईँहरू आफै सोच्नुहोस्। प्रेरित 19:14 र 16 देखि 16 हेर्नुहोस् त। यहाँ एकजना स्केवास नाउँ भएकी यहुदी प्रधान पुजारीको 7 जना छोराहरू यसो गर्थे। तर भूत आत्माहरू जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु, पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हो? त्यो भूत आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रिँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरू लछार पछार्यो र तिनीहरू घरबाट नाङ्गो घाइते भएर भागे। यहाँ गरे जस्तै नक्कल गरेको छ। पावलले यसरी निकालिरहेको छ, मबाट पनि निस्किन्छ नि त। तर पावलमा परमेश्वरको अधिकार थियो, पावलमा परमेश्वरको वचन थियो, पावल पवित्र थियो, पावलमा परमेश्वरको अधीनता थियो, उहाँको अधीनमा बसेर उहाँको आज्ञाकारी भएर जिउँथ्यो। तर त्यो व्यक्तिहरू, यो प्रधान पुजारीको छोराहरूमा केही थिएन। यसले गरेको जस्तै नाटक गरेर गरिरहेको थियो। अनि शैतानले भूत आत्माले उसलाई लखेटेको छ त्यहाँबाट, नाङ्गे झार बनाएर पठाएको छ त्यहाँबाट। यसबाट के प्रमाणित हुन्छ भने ऊ व्यक्तिहरू परमेश्वरको अधीनमा थिएन। यदि हामी पनि परमेश्वरको अधीनमा भएनौँ भने अनि शैतानमाथि हामी राज्य गर्न गयौँ भने शैतानले हामीलाई माथि उल्टै राज्य गर्छ, हामीलाई अट्याक गर्छ। जबसम्म तपाईँ कुनै व्यक्तिमाथि अधिकार जमाउन, कुनै व्यक्तिलाई त्यो एउटा शैतानिक आत्मामाथि अधिकार जमाउन तपाईँमा त्यो आत्मिक ज्ञान हुनुपर्छ, आत्मिक अभिषेक हुनुपर्छ। आत्मिक अभिषेक नभए पनि त्यसमा शुद्धता हुनुपर्छ, पवित्रता हुनुपर्छ, चोखोपना त्यसमा हुनुपर्छ। जबसम्म ती कुराहरू हुँदैन हामी उसमाथि अधिकार गर्न सक्दैनौँ। यी कुरा हामी ध्यान गर्नै पर्छ। दोस्रो नम्बर कुरामा, दोस्रोमा जान चाहन्छु। तिनवटा कुरा मात्रै म गर्छु अनि बन्द गर्छु यसलाई। पहिलो कुरा हामी अधीनतामा हुनुपर्छ, परमेश्वरको अधीनतामा हुनुपर्छ। शैतानलाई लखेट्नको लागि, शैतानमाथि राज्य गर्नको लागि परमेश्वरको अधीनता हुनुपर्छ। दोस्रो कुरा, शैतान र त्यसको सारा सारा दूतगणमाथि हाम्रो अधिकार परमेश्वरले दिनुभएको छ। लुका 10:19 पढ्नुहोस् त।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
आमेन।
आमेन।
मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, कुनै कुराले हानि गर्ने छैन। यहाँ सारा मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू भनेको शैतानको दूतहरू, तपाईँलाई संसार, तपाईँले के भन्छ एउटा तपाईँलाई बाधा ल्याउने, अवरोध ल्याउने शैतानिक बन्धनहरू हुन्छ, संसारको विभिन्न कुराहरू हुन्छ। ती कुराहरू तपाईँहरू जान्नुहुन्छ, मैले भन्नु पर्दैन ती कुराहरू। सांसारिक अवरोधहरू आउँछ, तपाईँले अभिलाषाको अवरोध आउँछ, तपाईँको व्यभिचारको अवरोध आउन सक्छ, तपाईँमा विभिन्न किसिमको रमनझमन गर्ने कुराहरू आउन सक्छ, फेसबुक, ट्विटर, त्यसपछि युट्युब, टिकटक, धेरै कुराहरू तपाईँमा आउन सक्छ। ती कुराहरू शैतानको दूतहरू तपाईँलाई बहकाउने किसिमको कुराहरू आउन सक्छ। ती शैतानको सारा दूतहरूलाई जनाउँदछ। सर्पहरू अनि बिच्छीहरू, ती कुराहरू शैतानिक दूतहरू आउँछ, संसारिक कुराहरू तपाईँको जीवनमा आउन सक्छ। र कुल्चने सारा शत्रुको शक्तिमाथि अधिकार दिएको छु। परमेश्वरले ती सबै शत्रुहरूलाई, ती सबै बन्धनहरूलाई तोड्ने, सबै के भन्छ संसारिक अन्धकारको शक्तिहरूलाई तोड्ने अधिकार दिनुभएको छ। हामीलाई अधिकार दिएको छु र तिनीहरूको कुनै कुरा तिमीलाई हानि गर्ने छैन, ती कुनै कुराले हानि गर्ने छैन भनेको छ वचनले। तर हामी हानि गर्न हामी आफैले दिएको हौँ। किन? परमेश्वरको वचनको अधीनतामा नरहेर, परमेश्वरको वचनलाई सही तरिकाबाट फलो नगरेर, सही तरिकाले नजानेर। परमेश्वरको वचन हुन्छ होशे 4:6 के भन्छ? मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको छ। हामीलाई अधिकार, परमेश्वरको वचनको अधिकार थाहा नभएर, उहाँको अधिकार, उहाँले दिनुभएको अधिकार थाहा नभएर, हामी सही वचनलाई नजानेर हामी कमी भाव, कमी कुराहरू ऊमाथि अधिकार भइरहेको, हामीमाथि अधिकार गरिरहेको उसले। अनि कुनै कुरा तिमीहरूले हानि गर्ने छैन भनेको छ। तर अहिले हामीले कुनै सानो सानो कुराले हामीलाई अल्झाइरहेको हुन्छ। हामीलाई रुगा लाग्यो, म पनि पास्टरलाई भन्न सक्ने पास्टर हामी वचन बोल्न सक्दैन, हामी रुगा लागेछ, औषधि खाइरहेको छ। तर मलाई उहाँले भनेको भन्दा पनि हामीले बोल्नै पर्छ भने त्यस्तो भइरहेको छ। त्यही भएर मैले जसले भए पनि म जान्छु, वचन बोल्छु। कारण परमेश्वरको कुराहरू राखिदिनु, जुन कुराहरू मैले सिकेको परमेश्वरले मलाई दिनुभएको त्यो कुराहरू मैले सानै भए पनि, थोरै भए पनि, मैले धेरै नजाने पनि तपाईँले केही कुराहरू तपाईँसँग सेयर गर्न गइरहेको छु। त्यो कुराहरू तपाईँहरू सिक्नुहोस्, तपाईँहरू आफ्नै जीवनमा लिनुपर्ने कुरा तपाईँहरू मात्रै हो। मैले जे सिकेको छु, जे बुझेको छु, त्यो कुरो तपाईँहरूलाई राखिरहेको छु। तपाईँहरू कतिको त्यो कुराहरू समात्नुहुन्छ त्यो तपाईँहरूमा भर पर्छ। अनि यहाँ भनेको शैतान, येशूले सारा शक्तिलाई, शैतानको बिच्छीहरू, सर्पहरूलाई, शैतानको सारा युक्तिहरू, शत्रुहरूलाई जनाउँदछ, शत्रुहरूलाई जनाउँदछ, भूत आत्माहरूलाई जनाउँदछ, दुष्ट आत्माहरूलाई जनाउँदछ, यसको सारा दूतगणहरूलाई पनि जनाउँदछ। त्यो बिच्छीहरू, सर्पहरू, शैतानले विभिन्न किसिमको भरमाउने, किसिमको टेन्सन दिने, विभिन्न किसिमको शङ्का मनमा जन्माइदिने। कुनै कुरा टेन्सन हुन्छ नि मान्छे, निद्रा लाग्दैन दिनभरि, रातमा निद्रा लाग्दैन, भरम पैदा हुन्छ मनमा, सोच्न नराम्रो कुराहरू सोच आउँछ। जब मान्छे सोच नराम्रो कुराहरू सोच, पोजिटिभ थिङ्किङ भन्दा नेगेटिभ थिङ्किङ बढी आउँछ नि मान्छेमा, त्यही कुरा राज गरिरहेको हुन्छ। तर तपाईँ वचनमा जति फोकस गर्नुहुन्छ अनि वचनलाई राज गऱ्यो भने तपाईँ आनन्दभित्रबाट शान्ति आउँछ, आनन्द आउँछ, खुसी आउँछ, तपाईँमा हिम्मत आउँछ, तपाईँमा बल आउँछ, म यो गर्न सक्छु भन्ने तागत आउँछ। एकजना वक्ताले भन्नुहुन्छ, जुन व्यक्ति आत्मिक रूपमा जति बलियो हुन्छ नि, त्यो शरीरमा पनि त्यो व्यक्ति त्यतिकै बलियो हुन्छ। जो व्यक्ति आत्मिक रूपमा साह्रै कमजोर हुन्छ, कुनै कुरामा शङ्का लिइहाल्ने, कुनै कुरामा चिन्ता लिइहाल्ने, कुनै कुरामा मलाई यस्तो भइहाल्छ भन्ने त्यो व्यक्तिमा चाँडो त्यो कुराहरू अट्याक गरिरहेको हुन्छ, किनकि त्यो आफै बोलेर निम्ति आएको। यसकारण हामी ध्यान दिनुपर्छ प्रियहरू। अनि यहाँ शैतानको दूतहरूलाई दूतहरू जनाउँदाखेरि मत्ती के भन्छ, मत्ती 18:19 पनि भनेको छ, म तिमीहरूलाई स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार दिएको छु भनेको छ। शैतानको सबै अधिकार स्वर्गमा तिमीहरू जे बाँध्छौ त्यो पृथ्वीमा बाँधिन्छ, जो स्वर्गमा फुकाइन्छ त्यो पृथ्वीमा फुकाइनेछ भनेको छ। अधिकार दिएको, सबै अधिकार दिएको छ। जे तिमीहरू पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिन्छ, जे तिमीहरू पृथ्वीमा स्वर्गमा फुकाइन्छौ त्यो स्वर्गमा पृथ्वीमा फुकाइनेछ भनेको छ। र ती कुरा अधिकारहरूले हामी जान्नुपर्दछ। एउटा कुरा म त्यो बुकमा अब सिकेको मैले कुरा तपाईँको राख्न चाहेँ तपाईँहरू। क्यानिती इहाबेले परमेश्वरसँग 1.5 घन्टाको दर्शन देख्नुभयो उहाँ। अनि दर्शन देख्दाखेरि देख्ने क्रममा दर्शनको समयमा परमेश्वरले उनलाई शैतान र त्यसको अधिकार सम्बन्धी विषयहरूमा परमेश्वरले उहाँलाई बताउँदै हुनुहुन्थ्यो।
अनि बताउने क्रममा एउटा दुष्टात्मा बाँदर जस्तो दुष्टात्मा आउनुभयो अनि ट्याउ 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 गर्दै उफ्रिँदै आउनुभयो अनि कालो धुवाँ बादल जस्तै छाया पारिदिनु भयो। अनि छाया पारिदिँदाखेरि बिचमा धुवाँ धुवाँ भइसके पछाडि उसले परमेश्वरले प्रभु येशूले भन्नुभएको कुरा त्यो काइन्ती हेगेलले सुनिरहेको थिएन, टाढा भइरहेको थियो, सुन्न सकिरहेको थिएन। अनि बिचमा त्यसको डिस्टर्ब भइरहेको थियो। अनि त्यो गर्दा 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 त्यो के भन्छ काइन्ती हेगेल एकदम आतङ्कित भइसकेको थियो। अनि प्रभु येशू हेरिरहनु भएको छ, उसलाई केही कुरा भइरहनु भएको छ। अनि प्रभु येशूले त्यो शैतानलाई डाँटिरहेको थिएन, त्यो बाँदर जस्तै आएको दुष्ट आत्मालाई डाँटिरहेको केही भइरहनु भएको थिएन, त्यतिकै त्यो सुनिरहेको थियो। अनि प्रभु येशूले कान्ति हेगेललाई दुष्ट आत्माको बारेमा, अधिकारको बारेमा बताउँदै हुनुहुन्थ्यो त्यो दर्शनमा। त्यो किताब एकदम राम्रो प्रष्टसँगले त्यो कुरा लेखेको छ। अनि भन्दाखेरि त्यो बिचमा त्यो शैतानले केही अवरोध गर्यो त्यसलाई। अनि कान्ति हेगेल नचातेर डराएर धेरै जोडले भन्यो, ए दुष्ट आत्मा, म येशूको नाममा हटिजा भन्ने आज्ञा गर्छु। यति भन्ने बित्तिकै त्यो ठसक्क त्यो दुष्ट आत्मा नुनको पोकाले झै लड्यो त्यो जमिनमा। अनि त्यसपछि कान्ति हेगेलले, प्रभु तपाईँ यतिका समयसम्म मलाई सताइरहेको छ, यसले तपाईँ किन केही भन्नु भएन, यसले किन केही गर्नु भएन? अनि त्यो दुष्टमा लछार पछिबाट र्याल काट्दै लछार पछार गर्दै गर्दै अनि येशूको नाममा निस्किजा भनेर जब आज्ञा गर्नु भयो, अधिकार चलाउनु भयो, त्यो खुरु खुरु सिकुट्टा फुट्यो त्यो दुष्ट आत्मा। अनि पछिबाट क्यान्ति हेगेलले प्रभुसँग भन्नु, प्रभु तपाईँ यो दुष्ट आत्मालाई तपाईँ किन डाँट्नु भएन, किन गर्नु, किन हकार्नु भएन, मलाई सताइरहेको तपाईँ हेरिरहनु भएको थियो। अनि प्रभुले भन्नुभयो, मैले ती अधिकार मण्डलीलाई म जानुभन्दा अगाडि दिइसकेको छु। मैले यसलाई चाहेर ढटेर पनि यो मैले केही गर्न सक्थेन। जबसम्म तिमीले त्यसलाई डाँट्दैन तबसम्म यो जाँदैन थियो। मैले त्यो अधिकार तिमीलाई पहिल्यै दिइसकेको छु मण्डलीलाई। एकदम प्रष्टसँग त्यो कुरा लेख्छ। जब मैले पढ्दाखेरि अरू त्यति अधिकार पहिला नै दिइसकेको छ। अनि हामी विश्वासीहरू शैतानले प्रभु तपाईँको हात राखिदिनुहोस्, तपाईँ चङ्गाइ गरिदिनुहोस्, तपाईँलाई छुटकारा गरिदिनुहोस् अनि त्यसरी प्रार्थना गर्छौँ। हामी त आज्ञा गर्नु पर्यो नि, निस्की रोग बिमारी, निस्की शैतान, येशूको नाममा निस्की। उहाँले सताइरहनु भएको थियो, 1.5 घन्टाको दर्शनमा सताएको सताइ गर्यो, तर केही गर्न सक्नु भएन प्रभुले। उहाँले भन्नुभयो त्यसपछि कुन खण्ड हो त्यस्तो? अनि मत्ती 28:18 देखाउनु भयो उहाँले। मण्डलीलाई सम्पूर्ण अधिकार पहिला दिइसकेको छु। उहाँको अधिकार नचलाउन नजानेर अहिले संसारले सताइरहेको छ। अनि मत्ती 28:18 के भन्छ? यसकारण जाऊ र सबै देशको जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिमीले बप्तिस्मा दिऊ। यसकारण जाऊ, सबै जाति कहाँ जाऊ। जानु भनेको के हो? सुसमाचार लिएर जानु। जब सुसमाचार लिएर गयो भने त्यसमा अधिकारको विषय पनि बताउनु, प्रभुको जीवन छ, प्रभुको मुक्ति छ, प्रभुको चङ्गाइ छ, त्यसपछि अनन्त जीवन छ, तपाईँ उद्धार मुक्ति पाउनुहुन्छ। त्यो पाइसकेपछि त्यसमा अधिकारको कुराहरू आउँछ अनि आफ्नो अधिकार दावी गर्न सक्छ। यूहन्ना 14:12 पनि भनेको छ, प्रभुले जाँदाखेरि जब स्वर्गरोहण हुँदाखेरि म पिता कहाँ गइरहेको छु, अब मभन्दा पनि ठुला ठुला तिमीहरू काम गर्नेछौ भनेको छ। अब ती अधिकारहरू, ती वचनहरू, त्यो रोग बिमारीसँग डाँट्ने वचनहरू तपाईँ म आद गर्ने किन गर्ने, त्यो लिने किन लिने, हामी स्वच्छ बस्ने किन भन्ने, पवित्र आत्माको जीवनमा बस्ने किन बस्ने, त्यो कुराहरू परमेश्वरमा भर छैन, त्यो हामीमा भर छ। गल्ती हामीमा छ, परमेश्वरमा छैन। परमेश्वर जति बेला दिन चाहनुहुन्छ, लिन चाहेका हामी तपाईँहरू। यस कारण यी कुराहरूमा ध्यान गर्नुहोस्। अधिकार त्यस्तो कुरा हामी आज्ञा गर्छौँ। ट्राफिक लाइटहरू तपाईँ हेर्नुहुन्छ यहाँ रोडहरू, ट्राफिक प्रहरीले यसो हात उठाइदिन्छ अनि रोक्छ त्यो गाडी, जस्तो सुकै गाडी भए पनि त रोक्छ। ग्रिन लाइट बल्ने बित्तिकै जान्छ, अनि रेड बल्ने बित्तिकै किन रोक्छ? त्यो अधिकार दिएको नि ट्राफिक प्रहरीलाई अधिकार दिएको। प्रभु येशूमा शैतानले कहिले पनि भन्नु भएन, उसँग वार्तालाप गरेको छैन। तपाईँ बाइबल पढ्नुभयो भने त को हो? फौज निस्की, गेट आउट, आउट भनेको छ। लाजरसले उठाउँदाखेरि चिहानबाट आउँदाखेरि लाजरस कम आउट भनेको छ, उसँग वार्तालाप गरेको छैन, एकैचोटि आउट गरेको छ। आउट गर्ने कुरा उसलाई आउटै गरेको छ, उसँग वार्तालाप कहिले गरेको छैन प्रभु। अनि दुष्ट आत्माहरू लागेको व्यक्तिहरू जब प्रभु जानुहुन्थ्यो उहाँले दुष्ट आत्माहरू पनि चिन्नुहुन्थ्यो अनि एकैचोटि निस्किनुहुन्थ्यो। हामी विश्वासीहरू पनि जब दुष्ट आत्मा लागेको व्यक्तिहरू जान्छन् कुनै प्रभुको अभिषिक्त जनहरू, उसलाई दुष्ट आत्माले चिन्छ अनि तुरुन्तै निस्किन्छ। यस कारण हामी यी कुराहरूमा ध्यान दिनुपर्छ। तपाईँ कति कति कुराहरूमा ध्यान दिनुहुन्छ? तपाईँ आफैमाथि त्यस्तो कुराहरू भइरहेछ, तपाईँ आफैमाथि लागू गर्नुहोस्। तपाईँमाथि जीवन परमेश्वरले राखिदिनु भएको छ, त्यो अधिकार दिनुभएको छ। एउटा अझै कुरा म तिनवटा कुरा भने एउटा अझै कुरा म थप गर्छु त्यसमा। 3 नम्बरमा त्यो अधिकार तपाईँ कस कसमा चलाउन सक्नुहुन्छ? एउटा अधीनतामा बसेर, त्यसपछि शैतानमा प्रभुले अधिकार दिनु, त्यसपछि तेस्रो अधिकार भनेको तपाईँको घर परिवारमा, तपाईँ सबैमा तपाईँ अधिकार आफ्नो चलाउन सक्नुहुन्छ। तपाईँको परिवारभित्र, तपाईँको पारिवारिक जीवनमा रहेको तपाईँको छोराछोरी, आमा बुवा र तपाईँको घर परिवारमा भएको नोकर चाकरहरू, त्यो भित्र तपाईँ अधिकार आफ्नो युज गर्न सक्नुहुन्छ। त्यो पनि शैतानिक सम्बन्धी डाँट्ने अधिकार हो जुन प्रभु पाउनु भएको छैन। येशूको नाममा मेरो आमा बाँच्नुपर्छ, त्यसको भएको जीवनमा दुष्ट आत्माहरू मलाई तोड्दछु र उद्धारको दावी गर्दछु। त्यसरी प्रार्थना गर्नुहोस्। यहाँ पारिवारिक जीवनमा भनेको छ भने तपाईँको रगतसँग सम्बन्ध भएको हुन, तपाईँको साथी कोही एकदम राम्रो साथी छ, सांसारिक साथी छ, उसले दुष्ट आत्मा लाग्नु भएको छ, लागेको छ भने तपाईँ त्यतिकै दुष्ट आत्मा उसको जीवनबाट हट भनेर जाँदैन। तपाईँ सक्नु पनि हुन्न जबसम्म उसको अनुमति तपाईँमा छैन भने, अनुमति जबसम्म त्यसले दिँदैन भने। कसैले तपाईँको रोग बिमारी लागेको छ, कसैले त केही भएको छ भने तपाईँ हतपत गरेर डाइरेक्ट प्रार्थना नगर्नुहोस्, हात राखेर प्रार्थना नगर्नुहोस्। मलाई सोध्नुहोस्, के तपाईँको लागि प्रार्थना गर्न सक्छु? तपाईँको अनुमति छ, म प्रार्थना गर्न सक्छु? उसले यदि भन्यो मलाई मेरो लागि प्रार्थना गर्छु, म गर्न सक्नुहुन्छ भने तब मात्रै प्रार्थना गर्नुहोस्, तब मात्रै हात राख्नुहोस्। न कि सिधै गएर येशूको नाममा हट भनेर हट्दैन, अट्याक पनि तपाईँमाथि अट्याक गर्छ, गर्छ, गर्छ। क्यान्टी हगेनले उसको दाजुको जीवनमा एउटा घटना लेखेर उसको बुकमा, उसको दाजुको जीवन शैतान सताउँथ्यो, विश्वासमा आउँथ्यो, जतिसुकै धेरै 8 वर्ष 9 वर्ष प्रार्थना गरे केही भएन। तर एक दिन उसले के कसरी प्रार्थना गर्नु उसले सिकाउनु भयो, यसको जीवन भएको धर्मकर्मको आत्मा, शैतानिक आत्माले यीशुको नामले तोड अनि उद्धारको दावी गर भनेर त्यसपछि आउँछ। अनि त्यसरी गर्दा एक हप्तामा उसको दाजु परिवर्तन गरेर प्रभुमा आएको। त्यो बुक जब म पढेँ, मैले आफ्नो डायरीमा नोट गरेँ, मेरो घरमा को को प्रभुमा आएको छैन, त्यसरी नोट गरेँ, यो उहाँको जीवन भएको शैतानिक बन्धन र अवरोधहरूलाई म तोड्दछु र उद्धारको दावी गर्दछु। मैले नोट गरेको आफ्नो डायरीमा जुन दिन मैले त्यो बुक पढेँ। तपाईँको परिवारमा को को बाँचेको छैन, प्रभु येशूको नाउँमा उहाँको जीवनमा भएको दुष्ट आत्मा, सांसारिक व्यक्तिहरूको जीवनमा कुनै न कुनै दुष्ट आत्मा अट्याक गर्छ, तब प्रभु नआएको चाहँदैन नि त, हतपत बुझ्नै दिँदैन नि त, कि त संसारको देवले त्यसलाई अट्याक गरेर राखेको हुन्छ। त्यस कारण उस संसारिक बन्धनहरूलाई म तोड्दछु येशूको नाउँमा र उद्धारको म दावी गर्दछु, किनकि तपाईँसँग उहाँको सम्बन्ध छ, रगतको सम्बन्ध हुन्छ। रगतको सम्बन्ध तपाईँ आमा बुवा पर्न सक्नुहुन्छ, दाजुभाइ पर्न सक्नुहुन्छ, नोकरहरू पर्न सक्छ, यिनीहरूलाई तपाईँ अधिकार गरेर प्रार्थना गर्न सक्नुहुन्छ। तर आउटी व्यक्तिलाई तपाईँको जतिसुकै राम्रो साथी छ भने त्यसले भित्रदेखि तपाईँ देख्नु भएको छ उसको आत्मा दुष्ट आत्मा छ भनेर तपाईँ हटाउन सक्नुहुन्छ उहाँको अनुमति बिना। तर परिवारको जो कोही सदस्य छ, तपाईँको आमा छ, तपाईँको बुवा छ, तपाईँको श्रीमती छ भने हटाउन सक्नुहुन्छ तपाईँको, किनकि तपाईँको परिवारभित्र सदस्यभित्रको हो। उहाँले एउटा एकदम राम्रो कुरा के लेख्नु भएको थियो बुकमा, उहाँको एकजना पास्टर साथी थियो, उसको सुगर रोग लागेको थियो र जब उसको घरमा उहाँ पास्टर क्यान्टी हगेको घरमा उहाँ उनको पास्टर उहाँसँग सेवकाई गर्दाखेरि सुगर रोगको कुनै अप्ठ्यारो, कुनै उसको सुगर रोगको कुनै समस्या देख्थेन। जब उसको घरबाट बाहिर निस्किँदाखेरि अन्त जानुहुन्थ्यो, 2 महिना 6 महिनाको लागि जानुहुन्थ्यो, त्यसपछि त्यसको जिउमा फेरि सुगर एट्याक गर्थ्यो। कारण क्यान्टी हगेनले त्यो बुकमा देखाउनु भएको कि त्यो बुकमा के भन्छ त्यो व्यक्तिको अधिकार क्षेत्र, क्यान्टी हगेनको घरको अधिकार क्षेत्रभित्र त्यो व्यक्ति पर्नुहुन्थ्यो, अधीनतामा रहनुहुन्थ्यो, त्यस कारण त्यसको रोगको कुनै प्रभाव थिएन त्यहाँ। त्यसरी तपाईँको परिवारमा कोही बाँचेको छैन, कुनै रोग बिमारी लागेको व्यक्ति छ भने तपाईँको अधिकार छ। तपाईँको बुवामा तपाईँको अधिकार छैन? छ नि त। अस्ति मेरो बुवाले मैले केही जग्गाहरू किनेँ अनि मेरो जमिन ब्याङ्कमा राखेर लोन धितो राखेर म ब्याङ्कबाट पैसा निकाल्छु भन्दाखेरि मेरो जुन ब्याङ्कमा गएँ त्यो ब्याङ्कवालाले के भन्नुभयो, तपाईँ त 68 वर्षको पुग्नुभयो, तपाईँलाई अब के छोराछोरी बिहे गर्नु छ, केही पढाउनु छ, केही छैन, अनि किन तपाईँ पैसा निकाल्ने ब्याङ्कबाट? मेरो बुवाले सोध्नुभयो कि तपाईँ कतिजना छोराहरू छ? मेरो 3जना छोरा छ मेरो बुवाले भन्नुभयो। अनि तिनैजनाको छोराको शनाखत लिएर आउनुहोस्, सही साथ मन्जुरीनामा लिएर आउनुहोस्, अनि त्यसपछि ब्याङ्कमा तपाईँको धितो राखेर पनि त्यसपछि पैसा दिन्छु। भन्नुको मतलब मेरो अधिकार मेरो बुवासँग छ नि त, मेरो बुवाको अधिकार मसँग छ नि त, मेरो बुवा एक्लै गर्न के गर्न सक्छ? यस कारण मेरो जब अधिकार छ भने यो दुनियाँ नै प्रिय हो। यो शारीरिक आत्मिक, यो शारीरिक दुनियाँ भन्दा आत्मिक दुनियाँ सो रियल छ कि एकदम रियल छ। जोन जाएर तपाईँ पढ्नुभयो, बुक पढ्नुभयो, के पढ्नुभयो भने त्यसको शैतानी पृष्ठको सुन्नुभयो भने त्यो संसारिक दुनियाँको भन्दा आत्मिक दुनियाँ एकदम रियल छ। किनकि जबसम्म म मन्जुरी दिएन, मेरो दाजुभाइ, मेरो भाइले मन्जुरी दिएन, मेरो माइलो भाइले मन्जुरी दिएन, तबसम्म ब्याङ्कबाट पैसा दिँदैन। कारण उसँग मेरो अंश छ नि त, मेरो बुवासँग मेरो भाइको पनि अंश छ नि त, मेरो भाइको पनि हिस्सा छ नि त। यसकारण तपाईँको त्यो अंश संसारिक अंश छ भने आत्मिक अंश कति छ? रगत नाताको मासुको सम्बन्ध छ। उसको जीवनमा केही भएर तपाईँको अधिकार छ तोड्नलाई। तपाईँको श्रीमतीको जीवनमा केही भएर गलत भएर तपाईँको अधिकार छ त्यसले त्यो दुष्ट आत्मालाई हटाउनलाई। तपाईँको छोराको जीवनमा केही घटना भएर तपाईँको अधिकार छ त्यो शैतानको बन्धनलाई तोड्नलाई, तर अरूमा छैन। फेरि तपाईँको नोकर छ घरमा, नोकरको केही जीवन भएर तपाईँको अधिकार छ त्यो नोकरमा अधिकार गर्नलाई। यसकारण त्यो परमेश्वरको वचनको अधीनतामा रहेर तपाईँ त्यो अधिकारलाई दावी गर्नुहोस्। जब तपाईँ दावी गर्नुहुन्छ केही कुरा अवश्य रिजल्ट आउँछ। तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले तपाईँको लागि प्रार्थना गर्दैन, गर्छ नि त, किनकि रगत नाताको सम्बन्ध छ नि त। यसकारण त्यो अधिकारको दावी गर्नुहोस् प्रिय। जबसम्म यी कुराहरू बुझ्नुहुन्न, जब यी कुराहरू सिक्नुहुन्न, तबसम्म हामी त्यही प्रभु हाम्रो लागि यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, तर आफ्नो अधिकार के हो भने त्यो जानेकै हुँदैन। हामी प्रार्थना गरेको हुन्छौँ, ठिकै भएको हुँदैन, रिजल्टै आएको हुँदैन। त्यसकारण हामीहरू सोचौँ हामी कहाँ छौँ। म धेरै जान्ने भनेर तपाईँले सिकाएको होइन, तर रियालिटी के छ त्यो कुरा मैले तपाईँसँग राखेको मात्रै हो। मैले बुझेन भने, तपाईँले बुझ्नु भएन भने हामी केही फरक पर्दैन, तर एक दिन हामी पस्ताउनुपर्छ। त्यो सही कुराले सही ठाउँमा सदुपयोग गरेन भने म यति दिनदेखि प्रार्थना गरेँ, के भयो, के भयो? तर हामी तरिका नजानेर गरेको। वचन भन्छ मेरो पर्दा ज्ञानको कमीले नष्ट भएको छ, नष्ट भइरहेको छ। हामी ज्ञानमा थाहा नभएर, प्रभुको वचनको सही तरिकाबाट सदुपयोग नगरेर, सही तरिकाबाट नजानेर, सही जीवन नजिएर त्यो कुराहरू बुझेर आफै त्यो कुराहरू बिर्सिनु गयो। यो ममा तपाईँमा त्यो कुराहरू मिल्छ। तपाईँको परिवारमा कुनै रोग बिमार, कुनै शैतानिक बन्धनहरू तपाईँहरू काट्नुहोस्, यी कुराहरूलाई अधिकार गर्नुहोस्। एउटा अझै खण्ड हेर्छौँ, त्यसपछि हामी अन्त गर्छौँ। एफिसी 6:10 हेर्नुहोस् न। एफिसी 6 पाउनु भयो
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। 10 मात्रै।
10, 11 10देखि 12 सम्म।
दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारणा गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन।
अब अन्त्यमा प्रभुमा उहाँका शक्तिको सामर्थ्यको बलवान, शक्तिको सामर्थ्यको बलवान। अघि नै हामी सामर्थ्यको कुरा गर्यौँ। अधिकार भनेको कुनै उद्देश्य प्राप्ति गर्नको लागि दिने सामर्थ्य भनेको मैले यहाँ भनेको छ प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। हामी परमेश्वरको वचनको हात हतियार के छ? वचनमा बलवान हुनुपर्छ, सामर्थ्य तागतिलो हुनुपर्छ, बलियो हुनुपर्छ। अनि दियाबलसको युक्तिहरूले खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। उहाँको युक्तिहरूलाई विफल पार्नलाई, उहाँको युक्तिहरूलाई तोड्नलाई परमेश्वरको सारा हात हतियार धारण गरेर हामी अगाडि बढ्नुपर्छ। किनकि हामीको युद्ध शरीर र रगतको विरुद्ध होइन, प्रधानताहरूको विरुद्ध हो, वर्तमान अन्धकारको शासकको विरुद्ध हो, स्वर्गीय स्थानमा भएको दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। हाम्रो लडाइँ भनेको यो मान्छेहरूको बिचको होइन, तर अन्धकारको शक्तिहरूको विरुद्ध हो। अन्धकारको शासकहरूले हामीलाई, यस संसारको देवले हामीलाई, दियाबलसले हामीलाई सताइरहेको छ, उसैले मान्छेलाई बहकाइरहेको छ, उसैले आफ्नो राज्यतिर लगिरहेको छ। त्यसलाई विरोध गर्ने हो, त्यसको युक्तिहरूलाई तोड्ने हो। जबसम्म परमेश्वरको वचन हामीमा हुँदैन, जबसम्म उहाँको अधीनतामा हामी हुँदैनौँ, त्यसको युक्तिहरूलाई हामी तोड्न सक्दैनौँ। प्रियहरू, यसकारण उहाँको सारा हात हतियार धारण गर्नुपर्छ। हामीले उहाँको सारा वचनहरूलाई मनन गर्नुपर्छ, उहाँको सारा वचन जीवनमा राख्नुपर्छ, उहाँको सारा उनले सिकाएको सबै नियम विधिहरू, उनले सिकाएको अधीनताहरूमा हामी बस्नुपर्छ। जबसम्म हामी कुरा हुँदैन तबसम्म हामी परमेश्वरमा केही गर्न सक्दैनौँ। हामी प्रार्थना आउँछौँ जान्छौँ, प्रार्थना गर्छौँ, केही हुँदैन, अनि अन्तमा निराश भएर जान्छौँ, केही हुँदो रहेनछ भन्छ। र ती कुराहरू हामी नजानेर हामी ब्याकस्ल्याप भएको थियो, तपाईँहरूलाई थाहा छैन। हामीले नसिकाएर, हामीले नजानेर, हामीले केही सिकाएन। म बप्तिस्मा लिएपछि मैले केही सिकाएन, कसरी प्रभु मलाई यहाँ ल्याउनु प्रभु र बसबाट ब्याकस्ल्याप भएर म एक्लै घरमा धेरै रोएको छु। यसकारण परमेश्वर जब हामी परमेश्वरको हामी हात हतियारहरू बुझ्छौँ, परमेश्वरको हामी अधीनतामा बुझ्छौँ, परमेश्वरको हामी नजदिकतामा आउँछौँ। एउटा 17 पनि, त्यसको 17 पनि हेर्नुहोस् त, अनि 17 म पढ्छु। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ। जब हामी परमेश्वरको अभिषेक, हाम्रो अभिषेकको लागि हाम्रो दाजुलाई आज हाम्रो पास्टरले भन्नुभएको उहाँको लागि अन्तिममा सबैजना मिलेर के भन्छ त्यो उहाँले अन्य भाषाको वरदान पाउनुभएको छ, त्यो वरदानलाई उल्था गरिदिने वरदान दिनुभएको होस् भने प्रार्थना गर्नुहोस्। इङ्ग्लिस सर्भिसमा गर्नु, नेपाली सङ्गतिमा पनि तिमीहरूले गर्दै भनेर। अनि एक हप्तापछि फेरि मलाई त्यसलाई रिमाइन्ड गर उहाँले भन्नुभयो। हाम्रो दाजुले एउटा स्तर खोलिदिनु भएको छ परमेश्वरलाई। अब त्यो स्तरबाट अर्को स्तरमा पुग्नलाई, उसको युक्तिहरूलाई तोड्नलाई, बन्धन तोड्नलाई दाजुलाई प्रार्थना गरिदिनुपर्छ, ताकि त्यसको उल्था गर्ने परमेश्वरसँग बोल्नुहुन्छ, अन्य भाषामा बोल्नुहुन्छ, तर त्यसको उल्था गर्ने वरदानलाई पनि दिनुहोस् भनेर हामी प्रार्थना गरिदिनुपर्छ। यसकारण हामी यहाँ भन्छ मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवारले, र जो चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचन हामी हुनुपर्छ। जब तपाईँको परमेश्वरको वचन हुन्छ, अन्य कुराहरू आफै साइड भएर जान्छ। जब तपाईँको अन्य कुराहरू तपाईँको जीवनमा आउँछ, परमेश्वरको वचन साइड भएर जान्छ। अब कसलाई साइड लगाउनु पर्ने? संसारिक बन्धनहरूलाई, संसारिक गति तपाईँलाई अप्ठ्यारो पार्ने कुराहरूलाई कि परमेश्वरको वचनलाई? तपाईँहरू आफै सोच्नुपर्ने कुरा हो, मैले आफै सोच्नुपर्ने कुरा हो। ती कुराहरूमा ध्यान दिनुहोस् प्रियहरू। एउटा अझै म खण्ड हेर्नेछु अनि त्यसपछि अन्त्य गर्नेछु। यहाँ भन्नुपर्दैन, मत्ती 28:18 पनि भन्नु, प्रभु येशू स्वर्गारोहण हुँदाखेरि सबै कुरा मण्डलीले सुम्पिसकेछ। त्यसकारण जाओस् संसारको के भन्छ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा दिएर चेला बनाउनु दिएको छ। त्यही कुरा उहाँलाई भन्दाखेरि त्यहाँदेखि भन्दाखेरि परमेश्वरले मलाई साह्रो अचम्म लाग्यो। सबै कुरामा मण्डलीले अघि नै अधिकार दिइसकेको छु भने प्रभु, अब त्यो चलाउनु पर्ने मण्डली काम हो, हामी तपाईँको काम हो। एउटा अझै खण्ड हेर्छौँ अनि त्यसपछि हामी अन्त गर्छौँ। एफिसी 1:22 र 23 हेरौँ त।